भक्तजनहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र म आज विशेष गरेर विक्रम सम्वत 2081 साल श्रावण महिना 25 गते निकै शुभ योग 6 वर्ष परेको छ र अझै विशिष्ट राशि, हिजोको मैले 12वटा राशिको बारेमा चर्चा गरेको थिएँ र आजको जुन विशेष श्रृङ्खला छ मैले विशेष गरेर यहाँ 5 राशिको भाग्य लिएर उपस्थित भएको छु। जो 5 राशिका व्यक्तित्वहरू हुनुहुन्छ यही श्रावण महिना 2081 साल श्रावण 25 गते निकै महादुर्लभ 6वटा राजयोग परेका छन्। सन् 2024 अगस्त महिनाको 9 तारिकमा मनाइने यो र यसैगरी साउन महिनाको 25 गते मनाइने भगवान शिव र नागदेवताको पूजा आराधना गरिने निकै पवित्र महिना र निकै पवित्र दिन परेको छ र यसै दिनमा अद्भुत 6वटा राजयोगको निर्माण भएको छ। यस शुभ योगले 5 राशिका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै हरेक क्षेत्रमा दुख नाश भएर, शत्रु नाश भएर जीवनमा मान सम्मान इज्जतको प्राप्ति गर्ने योगहरू रहेका छन्। यस्ता 5वटा राशि रहेका छन् र म यहाँहरूका बीचमा यो सम्पूर्ण जानकारी लिएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। मैले राशि अनुसारको उपायहरू, राशि बारेमा के गर्ने के नगर्ने यी सम्पूर्ण जानकारी लिएको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसै पालिको श्रावण 25 गते पर्न गइरहेको नागपञ्चमी सनातन धर्म र मान्यहरूका लागि साउन महिना धेरै विशेष छ र यस अवधिमा भगवान शिवको आराधना सँगसँगै व्रत पनि राखिन्छ। यसका साथसाथै यस अवधिमा आउने व्रत, चाडपर्व पनि निकै महत्त्वपूर्ण छन् र वैदिक क्यालेन्डर अनुसार अनि हरेक वर्ष शुक्ल पक्षको पञ्चमी तिथि नागपञ्चमीको पूर्व मनाइने यस पटक साउन महिना नागपञ्चमीको पूर्ण रूपमा साउन 25 गते विशेष गरेर मनाइँदैछ र भगवान शिव र नागदेवताको पूजा आराधना गरिन्छ। धार्मिक र विश्वास अनुसार यस दिन देवताको उचित पूजा गर्नाले परिवारमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, धन, अनेक प्रकारका भयबाट मुक्ति प्राप्त र यस सँगसँगै कालसर्प दोषबाट पनि मुक्ति मिल्छ। र तर यसै पटक नागपञ्चमी पर्व निकै विशेष छ, किनभने यस दिन दुईवटा महा शुभ योगका साथसाथै अन्य 4 योग राजयोगहरू पनि बनेका छन्। करिब यो 6 वर्षपछि बन्न गइरहेको यस श्रावण महिनाको 25 गते परेको यो सिद्धि योग, अमृत योग, रवि योग, महागजकेसरी योग, अनेक प्रकारका यस्ता शुभ योगहरू लगायत 6वटा योग परेका छन्। नागपञ्चमी भन्ने दुई विशेष गरेर अझै यो योगले, अझै सिद्धि योग र अमृत योगले अत्याधिक मानव जीवनमा धेरै फाइदाहरू पुर्याउनेछ र जीवनको सबै क्षेत्रमा सकारात्मक परिवर्तन, ऊर्जा, आँट, बल ल्याउनेछ र यस्ता राशिहरू रहेका छन्। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका बारेमा चर्चा गरौँ। मेष राशिका व्यक्तिलाई नागपञ्चमीकै 25 गतेबाट श्रावण महिनाको यस दिनबाट धन, सुख, नागदेवताको कृपा, भगवान शिवको कृपा तपाईँको लागि आर्थिक स्थिति बलियो हुने, रोग बिमारबाट तपाईँको मुक्ति हुने, रोग प्रतिरोध क्षमताहरूको वृद्धि भएर तपाईँ जोसिलो भएर अगाडि बढ्न सक्ने, काममा भाग्यले साथ दिने, व्यापार व्यवसायबाट रोगबाट मुक्ति पाउने, केही समयदेखि आफूले गर्न खोजेका कार्यहरूमा सफलता, रोकिएको कामहरू अब पूर्ण भएर जाने, गरिरहेको कामहरूमा पनि मेहनतको फलहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा बनेका छन्। भाग्यको बल निकै शुभ छ, राम्रो छ। तपाईँका लागि ऊर्जा, आँट, बल, पराक्रमको प्राप्ति हुनेछ, जसका कारणले गर्दाखेरि अबको आगामी दिन जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ यस नागपञ्चमीकै दिनबाट धेरै समस्याहरूबाट छुटकारा पाएर तपाईँ सुखी जीवन जिउनुहुनेछ। दोस्रो नम्बरमा रहेको छ कुम्भ राशि। दोस्रो नम्बरमा कुम्भ राशि रहेको छ। हुन त साढे सतीको दशा र यसै गरी शनिको प्रतिनिधित्व राशि हो र यसै गरी व्यापार व्यवसाय कुम्भ राशिलाई तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय र दोब्बर लाभहरूको योगहरूको योग देखिन्छ। रोजगारीमा तपाईँका लागि व्यक्तिहरूले विदेशी कम्पनी, विदेशी संस्था, विभिन्न क्षेत्रमा राम्रो प्रभावहरू, जग्गा जमिनसँग मुद्दा मामिला, अदालतसँग सम्बन्धित विचार देहान्त कार्यहरू यो साथ तपाईँका लागि निकै शुभ रहनेछन्। भाग्यले साथ दिनेछ, ऊर्जा र आँट बलको पराक्रमको वृद्धि हुनेछ र यसै समग्रमा तपाईँको लागि हरेक कामहरूबाट, ऋणहरूबाट मुक्ति प्राप्त गरेर सुखी जीवन र भोग गर्न पाउनुहुने कुम्भ राशिलाई देखिन्छ। विदेशको यात्रा, व्यापारमा, व्यवसायमा, आफन्तमा, कुटुम्ब परिवारमा, छिमेकी लगायत रोग, ऋण, शत्रुहरू, विवादित विषयहरू र उच्च शिक्षाका लागि वैदेशिक यात्रा या आफ्नो कुनै पनि कामहरू अधुरा रहेका खण्डमा यही 25 गतेबाट तपाईको लागि निकै राम्रो प्रतिफल र परिणामहरू समेत प्राप्त गरेर सुखी जीवनको भोग अवश्य नै निरन्तर गरिने योगहरू यस कुम्भ राशिका व्यक्तित्वहरूलाई पनि देखिन्छन्। यो अत्यन्त पावन र शुभ नागपञ्चमीको दिन अत्यन्तै महत्त्वपूर्ण दिन परेको कारणले गर्दाखेरि हजुरहरूको भाग्यमा धन र सुख देखिएको छ, सम्पत्तिहरू धेरै देखिएका छन्, लाभहरूका योगहरू धेरै देखिएका छन्। यसै कारणले गर्दाखेरि जति पनि हुनुहुन्छ कुम्भ राशिको व्यक्तिहरूलाई व्यापार, व्यवसाय, ऋण मुक्ति, वैदेशिक रोजगारी, विभिन्न क्षेत्रमा नयाँ अवसरहरू यो एउटा प्राप्ति गर्ने भनेको तपाईको लागि अद्भुत देखिएको छ। तेस्रो नम्बरमा रहेको छ सिंह राशि। यदि सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले यो रोजगारीमा ठुलो कम्पनीहरूमा काम पाउने, बेरोजगारी हुनुहुन्थ्यो भने कामको सिर्जना हुने, उच्च पद प्रतिष्ठाहरू र मान सम्मान इज्जत प्राप्ति हुने, जसले मानसिक तनाव कम गर्नेछ, स्वास्थ्यमा लाभ पुर्याउनेछ, बिस्तारै सुधार हुनेछ, व्यापार र व्यवसाय अदालतसँग सम्बन्धित कार्यहरूमा सफल मिल्नेछ, मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ, तपाईँको आम्दानीका स्रोतहरू बढेर जानेछन्, नयाँ नयाँ कार्यहरूको सम्पन्न हुनेछ, हरेक कार्यहरूमा हरेक ठाउँमा तपाईँको भाग्य प्रत्यक्ष रूपमा खुल्ने देखिएका छन्, जसका कारणले गर्दा आगामी दिनमा यो सिद्धि योग, शिव योग र भगवानको कृपाले सिंह राशिका व्यक्तिहरूलाई लामो समयदेखि चलिरहेका विवादित विषयहरू, अप्ठ्यारा परिस्थितिहरू, अप्ठ्यारा समस्याहरू जस्तोसुकै क्षेत्रमा पनि तपाईँको तनाव हटेर सुख सुविधा र अदालती मुद्दा मामिलाहरूबाट पनि विजय प्राप्ति गर्ने, सुखभोग प्राप्ति गर्ने योगहरू बनेका छन्। यसै गरी चौथो नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो 2081 सालको जुन श्रावण महिना छ, 25 गते नागपञ्चमी परेका छन्। यस समयमा तपाईलाई पनि तसर्थ निकै राम्रो भगवान शिव र नाग भगवानको कृपा आशीर्वादले अधिकांश क्षेत्रहरूमा सफल हुने, खेलकुदमा, मनोरञ्जनमा, विभिन्न क्षेत्रमा भाग लिने अनुभवी व्यक्तिहरूसँगको भेटघाट, रमाइलोपनहरू, बिजनेसलाई व्यापारलाई अगाडि बढाउन सकिने, हरेक कुराहरूमा करियरमा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। पहिलाबाट गरेका कार्यहरू, रोकेका कार्यहरू, आफूले काम नबनेका खण्डमा, काममा अवरोध आएको खण्डमा तपाईँको लागि चार चाँद र अत्यन्त उत्तम फलको प्राप्ति हुने योगहरू विशेष रूपमा देखिएका छन्, जसका कारणले गर्दा कर्कट राशिलाई राज्यका व्यक्तिहरूबाट पनि साथ सहयोग र विवादित व्यक्तित्वहरूका लागि पनि अद्भुत सफलताका योगहरू रहेका छन्। किनकि यस नागपञ्चमीकै दिनमा महाशुभ योग रहेको छ कर्कट राशिलाई, जस व्यक्तिहरूले अत्याधिक सफलताका साथमा एउटा ऊर्जाको अनुभूति पनि र नयाँ नयाँ व्यक्तिहरूसँग भेटिएर केही मार्गदर्शन र केही महत्त्वपूर्ण कार्यहरू गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। करियरमा अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले निकै साथ दिनेछ र तपाईँको लागि यो दिनमा विशेष गरेर हामीले सिद्धि योग, करुणा योग हस्त नक्षत्रमा, यसै गरी तपाईँको लागि शिव वास योग, यसै गरी तपाईँको अमृत योग, सिद्धि योग, यी विभिन्न योगले सबै व्यक्तिको भाग्यलाई उदाउने र चम्किने योगहरू बनेका छन्। किनकि अद्भुत पवित्रता दिन यो दिनमा परेको छ। यो नागे पञ्चमीको जुन भाग्य छ, हामीले समग्रमा हेर्दाखेरि अद्भुत खुसी र अद्भुत समृद्धि लिएर आएको कारणले गर्दाखेरि यस राशिका व्यक्तिहरूले जीवनमा थुप्रै मान सम्मान इज्जत भोग गर्न पाउनुहुन्छ। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिलाई पनि साढे सतीको दशा आदि विभिन्न अवस्थामा यस समयमा तपाईँको लागि भगवान शिव र भोलेनाथको कृपा र नागको कृपा तपाईँलाई निर्धारित समयमा सम्पूर्ण कामहरू गरेर मान सम्मान इज्जत खुसी, सरकारी जागिर, विभिन्न व्यक्तिहरूलाई विपक्षीबाट तपाईँको लागि लाभहरू, जीवनमा कुशलतापूर्वकहरू अगाडि र विभिन्न रणनीतिहरू अपनाएर पनि भाग्यको ढोका खोलिने शुभ अवसरहरू प्राप्ति गरेर तपाईँको जीवनमा अनेक प्रकारका खुसीहरूको भोग गरेर अगाडि बढ्ने समयको प्रतिनिधित्व गर्नेछन् ग्रहहरूले। र यी विशेष गरेर पाँच राशि छन्। पाँच राशिका व्यक्तित्वहरूका लागि धन, सुख, समृद्धि, शान्ति सबै कुराले भरिपूर्ण रहनुहुनेछ। किन भन्दाखेरि यो समय तपाईँको लागि हरेक तरिकाले अब नागको पूजाहरू गरेर राशि अनुसार तपाईँ अझै अगाडि बढ्नुभयो भने जीवनमा मान सम्मान लगायत तपाईँले धेरै कुराको प्राप्ति गर्न सक्नुहुन्छ। र सबैजनाले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै अन्य प्रकारका भिडियोहरू समेत फेरि लिएर उपस्थित हुने नै छु। यो निकै महत्त्वपूर्ण विषय थियो। जय माताजी, जय श्री हनुमान।